यस अघिसम्म राप्ती प्रादेशिक अस्पतालबाट रेफर गरिएका बिरामी नेपालगञ्ज, काठमाडौँ या भारतको लखनऊ जानुपर्ने अवस्था थियो। तर अब भने राप्ती प्रादेशिक अस्पताल रिफर सेन्टर नभएर अस्पतालको रूपमा विकास भएको छ। स्वास्थ्य सेवामा सुधार हुँदै जाँदा 50 शैय्याको स्वीकृति पाएको अस्पतालले यसपटक भने 200 बेडको स्वीकृति लिएको छ। यसअघि 50 शैय्या स्वीकृति लिए पनि बिरामीको चाप धान्न नसक्दा 95 शैय्या सञ्चालन गरिरहेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 2077 भदौ 11 को सचिव स्तरीय निर्णयबाट अस्पतालको क्षमता विस्तार गरी 200 शैय्याको स्वीकृति दिएपछि अन्य सुविधा पनि थप्न सकिएको अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सर्वेश शर्माको भनाइ छ।
यहाँ काम गर्ने जनशक्तिको दरबन्दी अहिले कम छ, 50 शैय्याको दरबन्दी छ। अब अहिले पनि हामीले 95 बेड बराबरको चाहिँ सेवा प्रवाह यहाँबाट गरिराखेका छौँ। 200 बेड भनेपछि अब हामीलाई त्यही 105 बेडहरू थप गर्नुपर्ने हो। त्यो व्यवस्था गर्नका लागि हामी अब प्रदेश सरकार र सङ्घीय सरकारमा पनि अनुरोध गर्छौँ, निर्णय गरेर अनुरोध गर्छौँ। केही नभए पनि हामीले अगाडिको सटर राखेको ठाउँमा पिफा भवन बनाएर भए पनि हामीले ओपिडी त्यहाँ सञ्चालन गर्ने, बेडहरू हामीले यतातिरका अरू कोठामा राख्ने चाहिँ प्रयास गर्छौँ।
विगतमा विशेषज्ञ चिकित्सक नभएर समस्यामा पर्ने अस्पतालमा अहिले झण्डै 18 जना विभिन्न विशेषज्ञ डाक्टर तथा मेडिकल अफिसर रहेका छन्। अब भने अस्पताललाई नाक, कान, घाँटी र मानसिक रोगका विशेषज्ञ तथा काउन्सिलरको आवश्यकता रहेको छ। अहिले शय्या व्यवस्थापनका लागि ठाउँ अभाव रहेको अस्पताल व्यवस्थापनले जनाएको छ।
जस्तो सर्जरी भनेको पित्तथैलीहरू फाल्ने, हाइड्रोसिलको अपरेसन, हर्नियाको अपरेसनहरू, पेट खोल्ने अपरेसनहरू, त्यसै गरी हड्डीको डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूले पनि अपरेसनहरू गरिराख्नु भएको छ। त्यसै गरी गाइनोकोलोजी जुन चाहिँ बच्चा अपरेसन गरेर निकाल्ने, पाठेघर फाल्नेदेखि लिएर यस्ता अपरेसनहरू भइरहेछ। अनि त्यसपछि अरू सेवाहरूमा चाहिँ डायलिसिस सेवा भइरहेछ होइन, त्यस्तो एक्सरेहरूको सेवा भयो, ल्याबको सेवाहरू भयो, सबै सेवा अस्पतालबाट भइरहेको खण्डमा अब 200 बेड बन्ने प्रोसेसमा छँदैछ। अब ओएनएम सर्वे भएर आउनु पनि होला, तर अहिले पनि हामीलाई खड्केको चाहिँ इएनटीको नाक कान घाँटीको डाक्टर चाहिँ एकजना कोही पनि छैन।
शय्या व्यवस्थापनका लागि विकल्पको खोजी भइरहे पनि जग्गा नभएका कारण भवन निर्माण सुरु गर्न सकिएको छैन। वैकल्पिक भवन व्यवस्था नहुँदासम्मका लागि नेपाल रेडक्रस सोसाइटीले अस्पताल परिसर छेउमा बनाउन लागेको नयाँ भवनमा शय्या सञ्चालनको तयारी गरिएको छ।
लुम्बिनी प्रदेशबाट चाहिँ यस राप्ती प्रादेशिक अस्पताल तुलसीपुरलाई चाहिँ 50 शय्याबाट चाहिँ 200 शय्या बनाउनु जुन निर्णय गरियो, सङ्घको पनि हात छ यसमा। सबैजना मिलेर चाहिँ 50देखि 100 200 बनाइयो। मेनली यो 200 बेड भए तापनि हाम्रो भौतिक संरचनाहरू चाहिँ कमै छ, त्यो विदितै छ सबैलाई। त्यही प्रोसेसमा चाहिँ हामीले अहिले प्रदेशले हामीलाई एउटा चाहिँ बच्चाको इन्डोर भवन बनाउँदै जुन टेन्डर प्रोसेस भएर पनि सबै काम प्रोसेसमा भइरहेछ, काम भइरहेछ।
अस्पतालको झण्डै 6 बिघा 17 धुर क्षेत्रफलको जमिन मध्ये 1.5 बिघा अतिक्रमणमा परेकाले त्यसको व्यवस्थापन हुन सके अस्पतालको भौतिक विकासका लागि जग्गा खोज्दै हिँड्नुपर्ने अवस्था छैन। अस्पतालको अतिक्रमित जग्गा फिर्ता गर्न सके 200 मात्र नभएर 600 शय्या विस्तारमा समेत समस्या नहुने अवस्था छ। यसलाई अस्पताल व्यवस्थापनको प्राथमिकता र संघीय सरकारबाट सहयोग आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट।